एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नयाँ संविधान निर्माणको बेलादेखि बिग्रेको नेपाल भारत सम्बन्ध र भारत र एमाले सम्बन्ध सुधार गर्ने उद्देश्यका साथ भारतीय विदेश मन्त्री सुषमा स्वराजले 24 घण्टे काठमाडौँ भ्रमण गर्दैछिन्। छिमेकी भारतका तर्फबाट वरिष्ठ कुटनीतिज्ञको नेपाल भ्रमण हुन लागिरहँदा देउबा सरकार भने बेखबर जस्तै रहेको छ। स्वराज बिहिबार काठमाडौँ आइपुग्ने बारे सोमबार अबेर जानकारी पाए पनि उनी कति बजे काठमाडौँ उत्रने, त्यसपछिको कार्यतालिका के के छ भन्ने बारे मङ्गलबार साँझसम्म परराष्ट्र मन्त्रालयको शिष्टाचार महाशाखाले केही बताउन सकेको छैन। स्वराज काठमाडौँ झर्ने बित्तिकै राजनैतिक दलका नेताहरूलाई भेट्ने तयारी छ। भ्रमण नेपाल सरकारको निमन्त्रणामा हुन लागेको होइन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने दलको निमन्त्रणा वा भारत सरकारको सन्देश बोकेर आउन लागेको विशेष दूतको हैसियतको भ्रमण हो यो। भारतले निर्वाचनपछिको अवस्थालाई नजिकबाट नियाल्न यो भ्रमण हुन लागेको हो। यो भ्रमणको आवश्यकता किन पर्यो? भ्रमणबाट भारत के चाहन्छ? अब बन्दै गरेको सरकारले छिमेकीहरूसँग कस्तो सम्बन्ध बनाउनुपर्छ? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। नयाँ संविधान घोषणादेखि हालै सम्पन्न निर्वाचनसम्ममा नेपाल भारत सम्बन्ध निकै उतार चढावपूर्ण रहँदै आएको छ। नयाँ संविधानमा आफ्नो हिस्सेदारीको दावी गर्दै भारतले अनेकौं बहानामा आर्थिक नाकाबन्दी लगायो। त्यही भारतले नेपालका 3 जना प्रधानमन्त्रीलाई एक वर्षको बीचमा राजकीय भ्रमण समेत गराएको विरलै दृष्टान्त समेत रहेको छ। प्रधानमन्त्री भए लगत्तै छिमेक प्रथम नीतिको डक्ट्रिन सार्वजनिक गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो नीति असफल भएपछि फेरि अर्को तरिकाबाट सम्बन्ध स्थापित गर्न खोजेका हुन्। सुषमा स्वराज भ्रमण प्रसङ्गले प्रश्न उठाएको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता र सरकार निर्माणको प्रयासमा अनेक टीका टिप्पणी भइरहेका बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एमाले अध्यक्ष केपी ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा भारत भ्रमणको निम्तो दिएका छन्। नेपालमा चुनाव भएको एक महिनाको बीचमा मोदीले ओलीसँग नेपालको तुरुन्तै बन्न लागेको भावी प्रधानमन्त्री भन्दै दुई दुई पटक टेलिफोन संवाद गरेका छन्। त्यसकै फलोअपका रूपमा अहिले भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण हुन लागेको दावी गरिएको छ। विदेश मन्त्री स्वराजले छिमेकीसँगको सम्बन्ध अझ मजबुत बनाउन नेपाल भ्रमणमा निस्किन लागेको भारतीय विदेश मन्त्रालयले दावी गरेको छ। मोदी ओली टेलिफोन संवाद भारतीय मिडियाका लागि पनि सर्वाधिक महत्त्वको विषय बनेको थियो। भारतीय खुफिया शक्ति केन्द्रबाट बुझिने गरी वाम एकता भाँडेर गैर एमाले सरकार बनाउने प्लान ए को दबाव कामयाबी हुन नसक्ने देखेपछि राजनीतिक सम्बन्ध स्थापित गर्न मोदी डक्ट्रिन प्लान बी सुरु गर्न थालेको प्रश्न बुझ्न सकिन्छ। भारतीय खुफिया र उनीहरूका नेपाली पछौटीहरूले निर्वाचन लगत्तै माओवादी केन्द्र अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। सो प्रस्ताव प्रचण्डले अस्वीकार गरेपछि कूटनीतिक प्रोटोकलभन्दा बाहिरबाट मोदीको टेलिफोन कल र विदेश मन्त्री स्वराजको नेपाल भ्रमणले झन बढी संशय बढाएको छ। स्वराजको भ्रमणलाई भारतीय पक्षले भारत र नेपालबीच नियमित उच्चस्तरीय राजनीतिक आदान प्रदानको संज्ञा दिएको छ। यस भ्रमणले नेपालमा जे भइरहेको छ त्यसमा भारत छ भन्ने सन्देश प्रभावित गर्नेसँगै कतै भारतको औपचारिक लोकाचार जनमतको दिशामै देखाएर भित्री डिजाइन कामयाबी बनाउने नयाँ प्रपञ्च त होइन भन्ने गम्भीर आशंका बढाएको चर्चा पनि हुन थालेको छ।
भारतले यो भ्रमण भारत र नेपालबीच नियमित उच्चस्तरीय राजनीतिक आदान प्रदानको परम्परालाई ध्यानमा राख्दै हुन लागेको द्विपक्षीय साझेदारी र दुवै देशबीचको सम्बन्धलाई विभिन्न क्षेत्रमा अझ मजबुत बनाउन भ्रमण महत्त्वको दर्शाउँछ भनेको छ। दुई देशबीचको सम्बन्धलाई विभिन्न क्षेत्रमा अझ मजबुत सम्बन्ध बढाउने भनाइमा नै स्वराजको भ्रमण निहित छ। स्वराजको भ्रमणका बारेमा भारतीय विदेश मन्त्रालयले सोमबार भनेको छ, यो भ्रमणले नेपाली राजनीतिक नेतृत्वसँग विचार विमर्श गर्ने अवसर दिनेछ। स्वाभाविक छ, स्वराजले बाहिर देखिने गरी सबैभन्दा बढी एमाले अध्यक्ष केपी ओलीसँग संवाद गर्नेछिन्। त्योभन्दा गहिरो सन्देश उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई दिनेछिन्। औपचारिकताका लागि कामचलाउ प्रधानमन्त्री शेरबहादुर देउवासँग त उनले छलफल गर्नेछन् नै। मुख्यतः चुनावपछि ओलीमाथि गरिएको मेहनतको आंकलन गर्ने र प्रचण्डको मनोदशा बुझ्नमै स्वराजको भ्रमण केन्द्रित हुने निश्चित छ।
फेरि त्यो आउँदै हुनुभएको कारण पनि ओलीजीले नै विशेष आग्रह गरेर आउनुभयो भन्ने पनि छ होइन। त्यो हुँदाखेरि तपाईँले भने जस्तै अब उहाँ आउँदाखेरि न पार्टी एकतामा चाहिँ जुन अप्ठ्यारो ओलीजीले बेहोरिरहनु भएको त्यो चाहिँ सहज हुने पो हो कि, त्यो चाहिँ भन्न सक्दिनँ म। तर मैले अहिले भनिसकेँ, जे भने पनि यतिखेर उनी आउनु हुँदैन थियो। अहिले आउँदाखेरि उनलाई चाहिँ अरू भारतप्रतिको जुन जनभावना थियो नि, एकदम क्रिटिकल्ली हेर्ने जनभावना, त्यो चाहिँ अरू बढेर जाने सम्भावना चाहिँ म।
स्वराजलाई एमाले अध्यक्ष ओलीले समेत आत्मीय आतिथ्यताका लागि विशेष डिनर दिनेछन्। यो तयारीले बाह्य रूपमै भए पनि देउवा र प्रचण्डका माथिङ्गलमा अनेकानेक तर्कनाहरू खेल्न थाल्नेछन्। पछिल्लो समय उतैबाट प्रचण्डमाथि द्वन्द्वकालीन मुद्दा बिउताउने धम्की आइरहेको बुझिएको छ। त्यो धम्की सामान्य रूपमा नभएर प्रचण्डलाई वाम एकताबाट गलाउने र ओलीबाट टाढा पुर्याउने तहमा नै पुगेको उनीहरूको आंकलन छ। दुई देशबीचको सम्बन्ध प्रभावकारी रूपमा स्थापित गर्न उच्च पदस्थ भ्रमण महत्त्वपूर्ण रहन्छ। सुषमा स्वराजको अहिलेको भ्रमण भने त्यति ठूलो रूपमा भन्दा पनि सामान्य शिष्टाचार रहेको बताउँछन् कूटनीतिक विश्लेषक एवं पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। भारतीय मिडियाले खासै प्राथमिकतामा नराखेको यो भ्रमणलाई नेपालले पनि नियमित भ्रमणको रूपमा मात्र हेर्नुपर्ने पाण्डेको बुझाइ छ।
यो भिजिटहरू भन्ने बित्तिकै स्थायित्व भएको देशमा जहाँ संस्थाहरू बलिया भइसकेका छन्, जहाँ लामो अनुभवबाट आफ्ना नीतिहरू सञ्चालन हुन्छन्, ती देशहरूमा ठुल्ठुला भिजिटहरूको शीर्ष स्तरको वार्ताहरूको तयारी सचिव कर्मचारीहरूको लेभलमा हुन्छ। तिमी कर्मचारीहरू आएनन् भन्ने कुरा, आए भन्ने कुरामा विशेष चासो नराख्नुहोस्, आएनन् भन्यो भने चिन्ता गर्नुहोस्। जहाँसम्म तपाईँको यो भ्रमणको कुरा छ, परराष्ट्र मन्त्रीको नेपालमा भ्रमण हुने भन्ने कुरा अहिलेको संसारमा यस्ता भ्रमणहरू नियमित रूपमा भइरहनुपर्छ। जति नियमित रूपमा हुन्छ त्यति नै सञ्चार सम्बन्ध हुन्छ, जति सञ्चार सम्बन्ध सक्रिय हुन्छ त्यति नै दुई देशको बिचमा समझदारी बढ्छ। यसलाई विशेष उत्तेजक भएर सोच्नुपर्ने आवश्यकता छैन। तपाईँहरूले हेर्नुभयो भने भारतीय अखबारहरूमा यो भिजिटको बारेमा चर्चा पनि भएको छैन। हामी अलि बढी उत्तेजित हुन्छौँ, त्यो उत्तेजित हुनु हाम्रो इतिहासलाई सुहाउँदैन।
कतै स्वराजको भ्रमण एकातिर ओलीका लागि तारिफ र प्रशंसाको लहर र अर्कोतिर प्रचण्डका लागि चेतावनीसहित स्वघोषित धापका रूपमा त आइरहेको छैन। दक्षिण एसियाका बङ्गलादेश र श्रीलङ्का एवं मालदिप्समा भारतीय पक्षबाट यस्तो रणनीति धेरै पटक अख्तियार भएका उदाहरण छन्। नेपालमा भने अन्यथा भएन भने यो नयाँ प्रयोग पनि हुन सक्छ। यस भ्रमणलाई जसरी भारतले सबै पक्षमा सम्बन्ध मजबुत बनाउने उद्देश्य राखेको छ, त्यसैगरी ओली र प्रचण्डले आफ्नो प्रतिबद्धतालाई अरू मजबुत बनाउन सकेमा नै स्वराज भ्रमण दुवै पक्षका लागि उपलब्धिमूलक हुनेछ। यद्यपि तत्काल भारतले आफू पछि परेको किन नठानोस्। राजनीतिक ब्युरो, ABC television.
दर्शकवृन्द, अब भारतका लागि नेपालमा बलियो वाम सरकार बन्नमा कुनै अवरोध नगरेर त्यही सरकारसँग ढुक्कसँग दीर्घकालीन सम्बन्ध बनाउनुमा नै भारतको पनि हित हुनेछ। कथम कदाचित नेपालमा राजनैतिक स्थिरताको मार्गचित्र भत्काइएर अरू केही गरिएमा नेपालको लोकतान्त्रिक गणतन्त्रको मात्र अवसान हुने छैन, भारत विरोधी तत्त्वहरूको नेपाल सबैभन्दा खतरनाक केन्द्र बन्न पनि बेर लाग्दैन भन्ने सम्बन्धित पक्षलाई हेक्का हुनु उपयोगी हुनेछ।
आशा गरौँ हालै नेपाली क्रिकेटर सन्दीप लामिछानेले आइपिएलमा खेल्ने अवसर पाएर नेपाली क्रिकेटकै लागि नयाँ इनिङ सुरु भएको बेला राजनीतिमा पनि नेपाल भारत सम्बन्ध नेपाली जनादेशको बाटोमा अघि बढ्न सघाएर भारतले योगदान गर्नेछ। थप प्रसङ्ग जोड्नेछौँ केही बेरको ब्रेकपछि। सन् 2014मा भारतमा नरेन्द्र मोदीको नेतृत्वमा चरम राष्ट्रवादी पार्टी भारतीय जनता पार्टीको सरकार बन्यो। राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसद्वारा निर्देशित बीजेपी र नरेन्द्र मोदीको दृष्टिकोण पनि उग्र राष्ट्रवादमा रहने नै भयो। मोदी प्रधानमन्त्री हुने बित्तिकै छिमेक प्रथमको डक्ट्रिन सार्वजनिक गरे। आफूभन्दा अघिका सरकारहरूले छिमेकीहरूसँगको सम्बन्ध बिगारेको आरोप लगाउँदै मोदीले आफ्नो नजिकका छिमेकीहरूसँग सम्बन्ध स्थापित गर्ने उद्देश्यले शपथ ग्रहण समारोहमा सार्क राष्ट्रका राष्ट्र प्रमुख एवं सरकार प्रमुखहरूलाई निम्त्याए। मोदीले पहिलो विदेश भ्रमण भुटानबाट गरे भने त्यस लगत्तै नेपालको भ्रमण गरे। तर मोदीको भ्रमणदेखि अहिलेसम्म सम्बन्ध फलदायी भएको छैन। पहिलो नेपाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संविधान सभामा लामो द्विपक्षीय हित र सम्बन्धबारे भाषण गर्दा लामो ताली बजेको थियो। त्यसबाट उत्साहित भएका मोदीले प्रोटोकलभन्दा बाहिर गएर सडकमा नेपालका जनतासँग हात मिलाउँदा सबैले सोचेका थिए भारतको नेपाल नीति फेरिएछ, भारतले अब नेपालसँग उच्च राजनीतिक तहको सम्बन्ध स्थापित गर्नेछ, अब नेपाललाई स्वतन्त्र र सार्वभौम राष्ट्रका हैसियतमा बराबरीको सम्मान गर्नेछ। विनाशकारी भूकम्प गएको केही घण्टा हुन नपाउँदै भारतीय सेनाका उद्धारकर्ताहरू नेपाल आए, उद्धारमा खटिए। नेपाली जनताले भारतको त्यो सहयोगलाई हृदयदेखि नै स्वीकार गरे। भारत अब सहयोगी छिमेकी बन्दैछ भन्ने नेपालमा पर्यो। तर भूकम्पकै बीचमा जब भारतीय वायुसेनाले नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल कब्जा गर्यो, नेपालको संशय बढ्न थाल्यो। भूकम्प लगत्तै जब नेपाल राजनैतिक संक्रमणकाललाई अन्त्य गर्न संविधान जारी गर्दै थियो, तब भारतले आफ्ना विशेष दूत एस जयशंकरलाई काठमाडौँ पठायो। जयशंकरले नेताहरूलाई घर घरमा पुगेर धम्क्याए र संविधान जारी गरेको उपहार स्वरूप नेपालमा भारतले नाकाबन्दी लगायो। नेपालमा जब राजनीतिक संक्रमणकाल परिवर्तन हुन थाल्छ, नयाँ दिल्लीबाट कुनै न कुनै हस्तक्षेप हुने नै गर्छ। अहिलेसम्मको इतिहासले यही प्रमाणित गरेको छ, चाहे त्यो श्याम शरणहरूको भ्रमण होस् या जयशंकरहरूको। कहिले खुफियाका मुखियाहरू आएर धम्क्याउने, कहिले साउथ ब्लकका कर्मचारी आएर तर्साउने। यो नियति मोदी स्वयंको छिमेक प्रथम नीतिको स्पष्ट खिलाफमा थियो। यसै कारण भारतलाई हेर्ने नेपाली जनताको दृष्टिकोण कहिल्यै राम्रो बन्न सकेन। जनस्तरमा राम्रो सम्बन्ध बन्नु पर्नेमा भारतीय विस्तारवादी सोचकै कारण नेपाली जनता भारत भन्ने बित्तिकै यस्तो पनि छिमेकी हुन्छ भन्ने अवस्थामा पुगे। संविधान घोषणाताका जयशंकरलाई विशेष दूतको रूपमा पठाएर त्यसको नतिजा भोगेका नरेन्द्र मोदीले अहिले आफ्ना विदेश मन्त्री सुषमा स्वराजलाई विशेष दूतको रूपमा पठाउँदैछन्। स्वराज विदेश मन्त्रीको हैसियतमा नेपाल आउँदै छैनन्। उनी नेपालका राजनीतिक दलहरूसँगको सम्बन्ध सुधारको नाममा विशेष दूतको हैसियतमा आउँदैछिन्। अब स्वराजले नेपालमा खेल्ने खेलले भारतलाई हेर्ने नेपालको दृष्टिकोणमा परिवर्तन आउन सक्ला या नसक्ला, यो त भविष्यले नै बताउला। नेपालका नयाँ शासकहरू भारतीय भूमरीमा पर्लान् या आफ्नै स्वतन्त्र विदेश नीति बनाएर सबै छिमेकीहरूसँग सम्बन्ध स्थापित गर्लान्, त्यो त भोलिको दिनले बताउनेछ। तर छिमेक प्रथम नीतिलाई सुधार गर्दै भारतले अहिले सुरु गरेको छिमेकीहरूले भारत प्रथम नीति बनाउनु पर्ने दबाव भने चर्को पर्नेछ। उत्तरी छिमेकी चीनले नेपाललाई आर्थिक र राजनैतिक रूपमा खरलप्पै खान थाल्यो भन्ने भारतीय शासकहरूको मनोदशाकै कारण भारतले नेपाललाई भारत प्रथमको नीतिमा समाहित हुन दबाब दिनेछ। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पहिला बिग्रिएको सम्बन्धलाई पुनर्स्थापित गर्न चाहन्छ भारत। संविधान निर्माणका क्रममा भएको तिक्तता पूरा गर्न खोजेको हो भने यो राम्रो रहेको बताउँछन् विश्लेषक अरुण कुमार सुवेदी।
वाम गठबन्धनबाट केपी ओली प्रधानमन्त्री हुने लगभग लगभग निश्चित प्राय छ, स्वाभाविक राजनीतिक प्रक्रिया हेर्दाखेरि। र केपी ओली र मोदीजीको केमिस्ट्री पहिले नमिलेको अवस्था हो र त्यसले दुवैजनालाई चाहिँ सकसमा पारेकै हो। अस्ति आर्मी डे, भारतको आर्मी डेमा पनि भारतका सेनाध्यक्ष बिपिन रावतले विदेश सम्बन्धको बारेमा बोल्नुभएको थियो कि विदेश हाम्रो चाहिँ छिमेकीहरूसित, तुरुन्तका छिमेकीहरूसित राम्रो सम्बन्ध राखेर अगाडि बढ्ने भनेर। र खास गरिकन संविधान निर्माण प्रक्रियामा भएको तिक्ततालाई अब शिथिलीकरण गरेर एकअर्का दुवैले पहल गर्ने स्थितिमा पुगेको म देख्छु। अब केपी ओलीजीलाई चाहिँ औपचारिक पहल गर्न अहिले अप्ठ्यारो थियो, सरकार गठन भइ नसकेको हुनाले, त्यसकारण उताबाट चाहिँ दुईतिरकै सहमतिबाट चाहिँ पहल भएको जस्तो मलाई लाग्छ सुषमा स्वराजको आगमन। र यो चाहिँ नेपाल र भारत दुइटैको लागि सकारात्मक कुरा हो।
नरेन्द्र मोदी नेपाललाई हेर्ने परम्परागत दृष्टिमा परिवर्तन आवश्यक ठानेका छन्। यसैकारण मोदीको राजनैतिक सन्देश बोकेर स्वराजले नयाँ बन्ने सरकारका प्रमुख केपी ओलीसँग बृहत छलफल गर्न चाहेकी छिन्। स्वराजको भ्रमण राजनैतिक नेतृत्वसँग सम्बन्ध सुधारको लागि हो भने कूटनीतिक सम्बन्ध सुधारको अपेक्षा गर्न सकिने बताउँछन् नेपाल भारत प्रबुद्ध समूहका सदस्य तथा एमाले नेता राजन भट्टराई। भ्रमणले दुई देश बीच भएको आपसी असमझदारी, पछिल्लो राजनैतिक परिवर्तनलाई नजिकबाट बुझ्न र एक अर्काका प्राथमिकतालाई सम्मान गरी अगाडि बढ्नका लागि मद्दत पुग्ने भट्टराईको अपेक्षा छ।
नयाँ निर्वाचनसँगै अब राजनीतिक स्थायित्व प्राप्त गर्ने र प्राप्त भएको राजनीतिक स्थायित्वका माध्यमबाट हामी समृद्धिको यात्रामा, विकासको यात्रामा, सुशासनको यात्रामा अगाडि बढ्न खोजिरहेका छौँ। यो बढ्ने मामलामा हामीलाई सहयोगको आवश्यकता पर्छ। हामी नजिक रहेर हाम्रा छिमेकीहरूसित हामी सहयोग लिन चाहन्छौँ, हाम्रा मित्र राष्ट्रहरूसित हामी सहयोग लिन चाहन्छौँ र आशंकाहरू जन्मिएका छन्, किनभने विगत हाम्रो त्यति सफा छैन। त्यस कारणले गर्दा अहिले जन्मिरहेको आशंकाका बारेमा त उहाँहरूले बुझ्ने कुरा हो, तर उच्च स्तरीय राजनीतिज्ञहरूका बीचमा सघन संवाद हुनु, एकअर्कालाई नजिकमा बुझ्नका लागि, एकअर्काका विषयहरू बुझ्नका लागि, एकअर्काका प्राथमिकताहरू बुझ्नका लागि सघन छलफल र संवाद हुने कुरा त्यसलाई अन्यथा मान्नु हुँदैन भन्ने मलाई लाग्छ दुई देशका मामलामा।
मुख्य चासो अब बन्ने वाम गठबन्धनको सरकारसँग जोडिएको छ। त्यतिसम्म ठिक हुन सक्छ, तर सरकार निर्माण र मुख्यतः दुई ठूला कम्युनिस्ट पार्टीहरूको एकतालाई रोक्ने उद्देश्यले गरिएको हो भने त्यो एमाले र माओवादीका लागि त घातक हुनेछ नै, सिङ्गो नेपालकै लोकतान्त्रिक प्रक्रियाका लागि अभिशाप हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा र छवि सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, 70 वर्षदेखि स्थिर सरकारको अभावमा आफ्ना विश्वास पात्रहरूलाई मात्र उचाल्दै पछार्दै गरेको भारतका लागि वाम गठबन्धन गलपासो बनेको प्रष्टै बुझ्न सकिन्छ। वाम गठबन्धन चीनसँग मात्रै मिल्दैछ भन्ने फोबिया बोकेको भारतले विगतमा भएको कूटनीतिक अभ्यास अन्तर्गत राजनैतिक सम्बन्ध स्थापित गर्न मात्र खोजोस्। आशंकाहरूका बीचमै पनि कमसेकम 2 दिन मात्रै भए पनि भारतलाई शङ्काको सुविधा दिउँ। भारतको सम्बन्ध छिमेकीहरूसँग किन यति विघ्न नराम्रो रहेको छ, विश्लेषण गर्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, दक्षिण एसियाको सबैभन्दा ठूलो र शक्तिशाली देश भारत, विडम्बना नै भन्नुपर्छ, भारतको कुनै पनि छिमेकीसँग सुमधुर सम्बन्ध स्थापित हुन सकेकै छैन। भारतको सुरक्षा छाताभित्र रहेको भुटानलाई छोड्ने हो भने भारत पाकिस्तानसँग सधैँ तनावपूर्ण र युद्धको अवस्थामा रहेको छ।
आफैले जन्माएको मुलुक बङ्गलादेशसँग पनि भारतको सम्बन्ध स्थिर र सुमधुर कहिल्यै बन्न सकेन। भारतको सम्बन्ध श्रीलङ्कासँग पनि राम्रो रहेन। आफ्नै पपेट सरकार बनाउँदासम्म पनि भारतको सम्बन्ध श्रीलङ्कासँग सुध्रिन सकेको छैन। मालदिभसँगको सम्बन्ध उस्तै उतार चढावपूर्ण रहिआएको छ। 1962को युद्धमा हारको पीडाले छटपटाइरहेको भारतको चीनसँगको सम्बन्ध त पराजित मानसिकताकै भुमरीमा अल्झेको छ। यही चीन फ्याक्टरकै कारण भने नेपालमाथि भारतको स्वार्थ झन बढी बढ्दैछ। स्वराज भ्रमण पनि यही सेरोफेरोमा केन्द्रित हुने निश्चित छ। श्रीलङ्काको हम्बनटोटा बन्दरगाह चिनिया सरकारी कम्पनीले 99 वर्षका लागि लिँदा भारतको बुझाइ चीन आफूलाई हिन्द महासागरबाट घेर्न आएको रह्यो। श्रीलङ्काका राजनीतिक नेताहरूलाई ठूलो दबाब दिएपछि बन्दरगाहको बाहिरी सुरक्षा श्रीलङ्कन नेभी स्वयंले गर्ने गरी चीनसँग सम्झौता परिमार्जन गर्न श्रीलङ्का बाध्य भयो। केही दिन अघि मालदिभ्सले चीनसँग खुला व्यापार सम्झौता FTA मा हस्ताक्षर गर्यो। चीनले अरबौं डलर मालदिभ्समा लगानी गर्ने वातावरण बन्यो। तत्कालै हरकतमा उत्रिएको भारतले विदेश मन्त्री सुषमा स्वराजलाई मालदिभ्ससँग सम्बन्ध बनाइराख्न जिम्मेवारी दियो। मालदिभ्स बाध्य भएर विदेश सम्बन्धमा भारत प्रथम नीतिलाई स्वीकार गर्न बाध्य भयो। सबै मुलुकहरूप्रति कतै न कतै पिरिरहने भारतको कूटनीतिक बानीकै कारण नेपालसँग पनि भारतको सम्बन्ध सुमधुर कहिल्यै बन्न सकेको छैन। आफ्ना पिछलग्गुहरू खडा गरिरहने, एकपछि अर्को तिनै पिछलग्गुहरूलाई प्रयोग गर्दै उचाल्दै पछार्दै खेलाउने, स्थिरता कहिल्यै बन्न नदिने, आर्थिक रूपमा आफूमाथि निर्भर रहिरहोस् भन्ने र सामरिक रूपमा नेपालको भूभोगको उपयोग गर्न पाइयोस् भन्ने नै रह्यो। आफूले भने जस्तो नभए जे पनि गर्न पछि नपर्ने भारतले अहिले नेपालमा पनि भारत प्रथम विदेश नीति लागू गराउन चाहेको छ। वाम गठबन्धनको सरकार बन्दै गर्दा भारत कतै नेपाल अब चीनतिर पुरै ढल्किन्छ कि भन्ने भयबाट ग्रसित भएको छ। यसैको चिरफार गर्नकै लागि नेपालले पनि भारत प्रथम नीतिलाई स्पष्ट गरोस् भनेर विश्वस्त हुन सुषमा स्वराज नरेन्द्र मोदीको विशेष दूत बनेर नेपालमा आउँदैछिन्। नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभमा पर्दै गरेको बुढी गण्डकी प्रोजेक्टलाई चिनिया कम्पनीबाट खोस्न सफल भारतले मंगलबार मात्र नेसनल ट्रेडिङलाई खारेज गराउन सफल भएको छ। सत्ताबाट बहिर्गमित हुँदै गरेका आफ्ना सहयोगीहरूबाट सके जति काम गर्न चाहेको भारतले बाँकी काम चीन नजिक रहने भनिएकै दलहरूबाट गराउन खोजेको प्रष्टै हुन्छ। नेपालले भारत र चीनसँग दौत्य सम्बन्ध सुरु गर्दा दुवै मुलुक आआफ्नै हिसाबमा थिए। आफ्नो मुलुक शक्तिशाली बन्नका लागि छिमेकी मुलुकसँगको सम्बन्ध र छिमेकी मुलुकको कारण कुनै बाधा नहोस् भनेर पनि भारत र चीन दुवै देशले नेपाललाई बढी प्राथमिकता दिएको विश्लेषण गर्छन् पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिक विश्लेषक डाक्टर रमेशनाथ पाण्डे। दुवै देशको यो चासोपूर्ण सहकार्यलाई बढी आशा र चासोका रूपमा भन्दा पनि परिपक्वताका साथ आफ्नो परराष्ट्र नीतिको आधारमा चल्नुपर्ने सुझाउँछन् पाण्डेले।
परराष्ट्र नीति भन्ने बित्तिकै, अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने बित्तिकै, छिमेकीहरूसँगको सम्बन्ध भन्ने बित्तिकै त्यो परिवर्तनशील हुँदैन। परराष्ट्र नीतिमा अडेर बसिया हुन्छ। अर्थ केमा भने परराष्ट्र नीति भनेको राष्ट्रिय स्वार्थको राष्ट्रिय हित गर्नु हो। राष्ट्रिय हित परिवर्तन हुँदैन। अब त्यो राष्ट्रिय हितलाई कसरी पुरा गर्ने भन्ने विधिहरूका सम्बन्धमा, प्रक्रियाका सम्बन्धमा, समयअनुसार, इस्युज अनुसार, सामान्य आएका प्रश्नअनुसार सरकारमा बसेका मानिसहरूले तय गर्ने कुरा हो। अहिले भारत र चीन दुवैको नेपालमा अभिरुचि हुनुको मूल कारण के हो भने भारत र चीन दुवै विश्व शक्ति बन्नेलाई अगाडि गइराखेका छन्। उनीहरूलाई आफ्नो कहाँ स्थायित्व चाहिन्छ, आफ्नो स्थायित्वको लागि छिमेकीमा स्थायित्व चाहिन्छ। नेपालमा स्थायित्व रहोस्, कायम होस्, नेपाल उन्नतितिर लागोस्, ताकि नेपालको कारणले आफ्नो सुरक्षामा चिन्ता नहोस् भन्ने भारत र चीनको स्वार्थ हो। त्यो स्वार्थलाई बुझेर हाम्रो नेपालको स्वार्थलाई त्यसमा जोडेर हामीले हाम्रो छिमेकी नीति, आन्तरिक नीति र परराष्ट्र नीतिलाई सञ्चालन गर्नु।
नयाँ सरकार गठनको पूर्व सन्ध्यामा हुन लागेको स्वराजको भ्रमणको मुख्य चासो वेटिङ प्राइम मिनिस्टर ओलीसँगै गाँसिएको छ। सरकारको निमन्त्रण बिना हुँदै गरेको यो भ्रमण ओलीलाई भारत प्रथम नीतिमा कति गलाउन सकिन्छ भन्नेमा घुम्ने प्रष्टै बुझ्न सकिन्छ। त्यसैले कतिपय विश्लेषकहरूले त भ्रमण बेमौसमी भएको सम्म टिप्पणी गरेका छन्।
अब नयाँ सरकार बनिसकेपछि आइदिया भए राम्रो हुन्थ्यो होइन। नयाँ सरकार बन्ने प्रोसेस हुँदाहुँदै जब भारतका विदेश मन्त्री उच्च स्तरीय टोली लिएर जब आउँदै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो नेपालले भारतलाई अहिलेसम्म हेरिरहेको दृष्टिकोणले हेर्ने हो भने भारत इन्टरभेन्सन गर्न आउँछ, भारत यहाँ नहुने कुरा गराउन आउँछ, हुन लागेको कुरा बिगार्न आउँछ भनेर जुन पर्सेप्सन छ नि, हो त्यस्तो बेलामा उहाँ आउनु चाहिँ बेमौसमी आवे हो। उनी यतिखेर आउनु हुँदैन थियो। उनी चाहिँ कमसेकम सरकार बनिसकेपछि बरु शपथ ग्रहणको बेलामा अथवा शपथ ग्रहण हुनु अगाडि नै आइदिएको भए एउटा सन्देश दिन सकिन्थ्यो। तर अहिले आउँदाखेरि चाहिँ जो प्रधानमन्त्री बनेनन् भोलि तिनले चाहिँ मलाई चाहिँ उनी आएर बन्न दिएनन् भन्ने माहौल नबनोस् र जो प्रधानमन्त्री बने उनलाई नि सुषमाजी आएर बनाइदिया हो, यिनी त भारतीय एजेन्ट हुन् भनेर यहाँ नेपालमा जुन कमजोर गरिन्छ त्यो वातावरण नहोस् भन्नेमा सजग हुनुपर्थ्यो। त्यो कुरा नहेरिकन उहाँ आउन लाग्नुभयो, त्यही भएर म चाहिँ यसलाई बेमौसमी भन्छु।
हुन त पछिल्लो समय नेपालमा चिनिया प्रभाव समेत बढिरहेको छ। कुनै समय शान्त कूटनीतिमा विश्वास राख्ने चीन अहिले दक्षिण एसियामै आक्रामक कूटनीतिक सम्बन्ध स्थापित गर्न चाहेको प्रष्टै देखिन्छ। विशेष गरी भारतीय सशस्त्र सेनाले चीन भुटान सीमा नजिकैको चिनिया भूभाग दोकलाम प्रवेश गरेपछि चीनले कूटनीतिलाई परिवर्तन गरेको बुझ्न सकिन्छ। नेपालमा चिनिया स्वार्थ बढ्दै गएको स्पष्टै छ। परम्परादेखि रहँदै आएको भारतीय सुरक्षा स्वार्थ यसबाट झन बढी सशङ्कित भएकै हो। चीनले तीव्र रूपमा लगानी गर्दै गरेका संयुक्त उपक्रमहरूलाई डिस्ट्रोय गर्नु भारतको आर्थिक चासोको विषय हो। यति संवेदनशील अवस्थामा नेपालले पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले भने जस्तै परिपक्वताका साथ आफ्नो परराष्ट्र नीतिको आधारमा चल्न सकेन भने भोलिको दिन झनै सङ्कटपूर्ण बन्न सक्छ। राजनैतिक ब्युरो, ABC news. नेपालको अहिलेको अवस्था त्यस्तो बनेको छ, चीन वा भारत जताबाट आए पनि ढोका खोल्नुपर्ने बाध्यता छ। तर भारतीय विदेश मन्त्री नेपाल आउँदै गर्दा नेपालको परराष्ट्र मन्त्रालय भने बेखबर जस्तै बनेको छ। सबैभन्दा ताजुबको विषय त यही बनेको छ। Sushma Swaraj waiting prime minister KP Sharma Oli भेट्नको लागि काठमाडौँ आउँदैछिन्। अनगोइङ प्राइम मिनिस्टर शेरबहादुर देउवालाई पत्तो छैन। योभन्दा मजाकको विषय अरू के हुन सक्छ? स्पष्ट विदेश नीति र सन्तुलित कूटनीतिक नभएको मुलुकमा अझै यस्ता कति दृश्यहरू देखिने हुन्, सोचनीय बनेको छ। चुनावी घोषणापत्र अनुसार अब वेटिङ प्राइम मिनिस्टरले सन्तुलित विदेश नीति स्थापित गर्न सक्लान् कि नसक्लान्, या स्वराजको मोहमा परेर अगाडि बढेका सबै प्रक्रियाहरू भाँडमा गए जाओस् भन्लान्। आगामी केही दिनले त्यो देखाउनेछ। हामी अपेक्षा गरौँ त्यसो हुने छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।